राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वमा पुगे औंलामा गन्न सकिने बाहेकका नेता जेलमा हुनेछन्, रवि लामिछानेको भनाई। बेथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादीले नै लिन्छ, प्रधानमन्त्री दाहालको दावी। सङ्खुवासभा कारागारमा दुईजना कैदीलाई यातना दिएर हत्या गरेपछि मात्रै अस्पताल पुर्याइयो, संघ संस्थाहरूको दावी। काठमाडौँ महानगरको कार्यपालिका बैठकमा विवाद बन्द भयो लाइभ। पहाड़ी तथा हिमाली जिल्लामा दिउँसो 12 बजेपछि उडान गर्न नदिने निर्णयबाट प्राधिकरण पछि हट्यो, सहकारी संस्थाहरूको अनुगमन नगरेको भन्दै सरकारको आलोचना। सन्दीप लामिछाने प्रकरणमा पीड़ित तथा परिवारको जन्ममिति यकिन गर्न पुनः कागजातको माग, जारको पानी र बोतलमा तोके भन्दा बढी मूल्य लिए कारवाही हुने। मुगुमा भएको जीप दुर्घटनामा मृतकहरूको पोस्टमार्टम हुन सकेन, माग पूरा नभएपछि आफन्तले बुझेनन् शव। आफ्नै लिङ्ग काटेका युवकको भरतपुरमा शल्यक्रिया, 30 जनाको फेसबुक ह्याक गरी 14.5 लाख ठगी, 5 जना पक्राउ। विमान सड़कमा दुर्घटना हुँदा मलेसियामा 10 जनाको ज्यान गयो। सिंगापुरमा 1 अर्ब डलर बराबरको कालो धन जफत, विदेशी नागरिक सहित 10 जना पक्राउ। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको निष्पक्ष छानबिन गर्ने तागत आफ्नो पार्टीसँग मात्र भएको दावी गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरेको दिन औंलाले गर्न सकिने बाहेकका नेताहरू जेलको सिँढीमा सड्ने चेतावनी दिएका हुन्। इलामको फिक्कल चोक बजारमा आयोजित पार्टीको खुल्ला जनसभालाई सम्बोधन गर्दै उनले भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वमा पुग्यो भने देशको एयरपोर्टबाट भित्रिएका क्विन्टलका क्विन्टल सुनकाण्ड, ललिता निवास प्रकरण जस्ता अनेक काण्डको छानबिन गर्नेछ र देशमा औंलामा गर्न सकिने बाहेक नेता जेलको सिँढीमा सड्नेछन्। उनले 2084 सालमा हुने आम निर्वाचनमा इलामका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई जिताएर परिवर्तनको घण्टी बजाउनु पर्ने बताए। जनजीविकाका पक्षमा काम गर्न आएकाले एकपटक अवसर दिएर परीक्षा लिन समेत उनले आग्रह गरेका छन्। काम गर्न सकेनौ भने यो क्षेत्र घण्टी निश्चित बनोस्। वर्षौंदेखि जितेका नेताले इलाममा के परिवर्तन गरे भन्ने प्रश्न गर्दै उनले भने, तपाईहरूलाई अपेक्षा गरिएको छ। इलाममा अथाह सम्भावना हुँदाहुँदै यहाँका पर्यटन, कृषि उद्योग, शिक्षा, सड़क हरेक क्षेत्रको विकास हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्यमबाट आत्तिएकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना, टीका टिप्पणी र हमला गरिरहेको लामिछानेको आरोप छ। जति नै गाली गरे पनि खुद्रामा नभई थोकमा जवाफ दिने, त्यसका लागि आम निर्वाचन पर्खन उनले चेतावनी दिए। हामीलाई सिद्धान्तविहीन पार्टी भन्दै खेदो खन्ने गरेका छन्। हरेक मान्छेका छोराछोरीले गुणस्तरीय शिक्षा पाउन भन्दै हाम्रो सोच छ। यो कुन सिद्धान्त हो हामीलाई थाहा छैन। वृद्ध वृद्धालाई घरमा गएर स्वास्थ्य जाँच गर्ने, उपचारमा लैजाने हाम्रो काम हो। यो कुन सिद्धान्त हो, कुन वाद हो, कुन नीति हो हामीलाई थाहा छैन। कांग्रेस, एमाले र माओवादीले गर्न सक्ने जति गरिसकेको लामिछानेको दावी छ। उनीहरूको क्षमता यति नै हो कि केही गर्न सक्दैनन् उनले भनेका छन्। चर्को आवाजमा चटिलो भाषण गर्न खपिस लामिछानेले छोटो मन्तव्यमा आगामी निर्वाचनका लागि मिठो शैलीमा भोट मागे। आज भोलि नै चुनाव आउँदैन, तर हेर्दा हेर्दै चुनाव आउँछ। त्यो बेला यहाँका पुराना नेताहरू भोट माग्न आउनेछन्। तपाईहरू विकसित देशका जनताले जस्तै शान्त विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहोला उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा रहेका विकृति र बेथिति अन्त्यको नेतृत्व पनि नेकपा माओवादीले लिने बताएका छन्। माओवादी केन्द्र दुर्वा सैलुङ गाउँपालिकाले आयोजना गरेको 20औं दुर्वा हत्याकाण्ड स्मृति दिवस तथा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले देशको व्यवस्थामा परिवर्तन ल्याउने आन्दोलन थालेको माओवादीले नै भ्रष्टाचारको अन्त्य गर्ने बताएका छन्। स्वाधीनता र अखण्डताका पक्षमा लडेको माओवादीले नै जनताको जीवनमा परिवर्तन ल्याउने उनको भनाइ थियो। उनले जनतासँग जोडिने, घर घरमा माओवादी, जनजनमा माओवादी अभियान चलाउने बताएका छन्। अहिले देशमा धेरै बेथिति छन्, तिनको अन्त्य गर्ने नेतृत्व कसै न कसैले त लिनै पर्छ। यसको नेतृत्व हिजो जनताको अधिकार स्थापित गर्ने परिवर्तनका आन्दोलनमा सहभागी भएका बलिदानीको कीर्तिमान कायम गरेका हामी माओवादीले लिनुपर्छ, प्रधानमन्त्री दाहालले भनेका छन्। निर्वाचनको बेला व्यवस्था बदलायौं, अब अवस्था बदलाउँछौ भनेको स्मरण गर्दै उनले यसअघि जनताको अवस्था कसरी बदल्ने भन्नेमा अन्यल भए पनि माओवादीले अब भने बाटो पहिल्याएको बताएका छन्। सरकारले सुशासनको पक्षमा गरेका काम र पार्टीले चलाएको जनतासँग माओवादी रूपान्तरण अभियानलाई जोडेर माओवादी र जनता बीचको सम्बन्ध नङ र मासुको जस्तै बनाइने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकार सुशासनसँगै समृद्धिको यात्रामा रहेको बताए। उनले सरकारको अहिले ध्यान गेम चेन्जर आयोजनामा गएको उल्लेख गर्दै उनले भने, सरकारको ध्यान गेम चेन्जर आयोजनामा छ। केही ठूला योजनालाई देशको विकासलाई नयाँ युगतर्फ लैजाने गरी गेम चेन्जर आयोजनाको रूपमा परिवर्तन गर्छौं, उनको भनाइरहेको छ। संखुवासभा कारागारबाट भाग्न खोज्ने दुईजना कैदीलाई कारागारभित्रै यातना दिएर हत्या गरेपछि मात्रै बिहान अस्पताल पुर्याएको मानव अधिकारवादी संघ संस्थाहरूले दावी गरेका छन्। अघिल्लो बुधबार कारागारबाट भाग्न खोजेका दुईजना कैदीको कुटपिटबाट घाइते भएपछि अस्पतालमा उपचारका क्रममा मृत्यु भएको भनिएको थियो। यो घटनाबारे विभिन्न सरकारी टोलीले छानबिन गरिरहेका छन्। संखुवासभाकै मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु प्रकरणमा कारागार प्रशासन तथा प्रहरीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सरकारी पक्षबाट गठित समितिहरूले छानबिन प्रतिवेदन प्रकाशन गर्नु अगाडि नै अधिकारवादी संस्थाले स्थलगत अध्ययनपछि आफ्नो निष्कर्ष सार्वजनिक गरेका हुन्। इन्सेक कोशी प्रदेशका संयोजक सोमराज थापाले बिहिबार विराटनगरमा भएको पत्रकार सम्मेलनमा दुई कैदीलाई पाशविक रूपमा कुटपिट गरेर हत्या गरेको बताउनुभयो। उनीहरूमाथि रड लाठी प्रहार भएको अधिकार कर्मीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा विवाद भएको छ। कार्यपालिका बैठकमा पेश भएका 21 प्रस्ताव मध्ये अन्तिममा रहेको विधिति शीर्षकमा छलफल हुँदा विवाद भएको हो। वडा अध्यक्षहरूले विविध शीर्षकको छलफल शुरू भएपछि विभागीय समितिले मागेको योजना बजेटमा नपरेको ओडाले माग्दै नमागेको बजेट ओडामा दिएको भन्दै प्रश्न उठाएका थिए। केही कार्यपालिका सदस्यहरूले महानगरकी उपप्रमुख सुनिता डंगोलको बजेट निर्माणमा भएको भूमिकाबारे प्रश्न गरेका थिए। उपप्रमुख डंगोलले बजेट आफू एक्लै बनाएको नभई बजेट तर्जुमा समितिले बनाएको जवाफ दिएकी थिइन्। उनले बैठकमा प्रश्न गरिन्, वडा अध्यक्षहरूले सबैले यो मेरो ओडा हो, त्यो मेरो ओडा भनेपछि प्रमुख र उपप्रमुखको चाहिँ कुन चाहिँ ओडा भनेर प्रश्न गरेकी छिन्। यसैबीच काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकदेखि नै प्रत्यक्ष प्रसारण शुरू गरिएको थियो। मेयर बालेन शाहले चुनावी एजेन्डा नै कार्यपालिका बैठक लाइभ गर्नेलाई बनाएका थिए। जसअनुसार काठमाडौँ महानगरपालिका आधिकारिक फेसबुक पेज, युट्युब च्यानलबाट लाइभ गर्दै आएको थियो। तर बिहिबार कार्यपालिका बैठकले अन्तिम समयमा विवाद भएपछि कार्यपालिका सदस्य बोल्दा बोल्दै लाइभ बन्द भएको छ। कार्यपालिका सदस्यहरू प्रशासन प्रमुखलाई जिम्मेवार नभएको भन्दा भन्दै लाइभ अड्किएर बन्द भएको हो। मेयर बालेनको सचिवालयले भने बैठक सकिएर लाइभ बन्द भएको बताइएको छ। पहाड़ी तथा हिमाली जिल्लामा दिउँसो 12 बजेपछि उडान गर्न नदिने निर्णयबाट नेपाल नागरिक उड्डयन प्राधिकरण पछि हटेको छ। चौतर्फी विरोधपछि प्राधिकरणले मौसमको अवस्था हेरेर सुरक्षा मापदण्ड कडाईका साथ पालना गर्दै 12 बजेपछि उडान गर्न निर्णय दिएको हो। अवस्था हेरेर सुरक्षा मापदण्ड कडाईका साथ पालना गर्दै 12 बजेपछि पनि उडान गर्न दिने निर्णय गरेको हो। प्राधिकरणले दुर्गम तथा हिमाली भेगका विमानस्थलमा अतिरिक्त समयमा उडान सञ्चालन गर्नु अघि हवाई मार्ग, गन्तव्य विमानस्थल, वैकल्पिक विमानस्थलको मौसम, जहाज उडान अवतरणका लागि उपयुक्त भएको हुनुपर्ने जनाइएको छ। जहाजलाई आवश्यक पर्ने तोकिएको दूरीसम्म ककपिटबाट आँखाले हेर्दा देखिने दूरी सफा रहेको सुनिश्चित गरेर मात्रै जहाजका कप्टन, पाइलट र उडान सञ्चालन गर्ने वायुसेवा उडान योग्य मौसम भएको लिखित घोषणा विमानस्थलमा अनिवार्य बुझाउनु पर्नेछ। अनि मात्रै अतिरिक्त समयमा उडान अनुमति दिइनेछ। प्रमुख राजनीतिक दलका नेताहरूले सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेपाल बचत तथा ऋण केन्द्रित सहकारी संस्था लिमिटेडले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै एमालेका नेता खगराज अधिकारी, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतले कड़ा कानून र अनुगमनलाई कड़ाई नगरेका कारण सरकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गरेका हुन्। सत्तारूढ़ माओवादी केन्द्रका नेता पोखरेलले सहकारी संस्थाहरू समाजवादमा जाने मुख्य आधार भएकाले सरकारले त्यसलाई सोही अनुसार अघि बढाउनु पर्ने बताए। उनले जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अघि नबढाउन पनि सरकारलाई सचेत गराएका छन्। यता एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको आरोप लगाएका छन्। उनले सहकारी संस्थाहरूले उचित परिचालन हुने गरी कानून संशोधन गर्न पनि सरकारसँग माग गरेका छन्।
क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कारको मुद्दामा अदालतले पीड़ित किशोरी र उनको परिवारका सदस्यका जन्ममितिमा एकरूपता नपाएको भन्दै जन्ममिति यकिन गर्न पुनः कागजात माग गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजु कुमार खतिवड़ाको इजलासले जन्ममिति यकिन हुनका लागि थप कागजात माग गरेको हो। अदालतबाट बिहिबार जारी आदेशमा पीड़ित गौशाला 26 को जन्म दर्ता किताबको प्रमाणित प्रतिलिपि पठाइदिनु भने सोही अदालतको आदेशबाट स्थानीय तहबाट माग गरिएकामा त्यहाँबाट यकिन हुने कागजात नआएको भन्दै बसाइसराईको फारमसँगै पेश भएको नागरिकताको प्रतिलिपि लगायतका कागजात माग गरिएको हो। यसअघिको आदेशबाट प्राप्त कागजातमा तत्कालीन समयमा अनलाइनबाट फारम भर्ने गरिएकाले जन्मदर्ता किताबको अभिलेख नरहेको भनी पत्र आएको थियो। तर प्रतिवादीका तर्फबाट पेश भएको कागजातमा भने पीड़ितको जन्मदर्ता किताबको सम्बन्धित प्रतिलिपि पेश गरेको भन्दै प्रतिवादीले उक्त जन्मदर्ता किताबको प्रतिलिपि कुन निकायबाट प्राप्त गरेको हो भन्ने सम्बन्धमा प्रतिवादीको कागजात गराई प्रतिवादीले भनेको आधारमा सम्बन्धित निकायमा पत्रचार गरी जन्मदर्ता किताबको प्रमाणित प्रतिलिपि झिकाएर मिसिलमा राख्ने आदेश भएको छ। नेपाल बोतल वाटर उद्योग संघले खानेपानीको जार र बोतलमा सरकारले तोकेको भन्दा बढ़ी शुल्क नलिन आग्रह गरेको छ। संघले हिजो पत्रकार सम्मेलन गरी पानीमा सरकारले तोके भन्दा बढ़ी मूल्य लिएको गुनासो आएको जनाउँदै बढ़ी शुल्क नलिन व्यवसायको ध्यान आकर्षण गरेको हो। बढ़ी मूल्य लिएको पाएमा कारवाही हुने संघले जनाएको छ। संघका अध्यक्ष ध्रुव गौतमले बिचौलियाका कारण आम उपभोक्तालाई पानीको मूल्य सरकारले तोके भन्दा बढ़ी परेको जनाउँदै संघले बजार अनुगमनलाई तीव्र पार्न खोजेको बताए। उपत्यका भित्र जारको पानीमा बढीमा 45 देखि 47 रूपियाँसम्म, बोतलको पानीमा प्रति बोतल 16 रूपियाँसम्म र उपत्यका बाहिर जारको पानीमा 60 रूपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 20 रूपियाँसम्म पर्छ। त्यसभन्दा बढ़ी मूल्यमा बेच्ने व्यापारीलाई कारवाही हुन्छ उनले भनेका छन्। संघले पानीको बजार अनुगमन गर्नका लागि संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विक्रम लिम्बू संयोजकमा बजार अनुगमन समिति बनाएर बजार अनुगमनको कार्यलाई अगाडि बढाइएको छ। उक्त समितिको बजारमा रहेका थोत्रा जार, अधिकतम मूल्य विक्रेताको गुणस्तर र परीक्षणको प्रमाणपत्र राखे नराखेको ट्रेडमार्क, उत्पादन मिति र उपभोग्य मिति लगायतका विषयमा अनुगमन गर्नेछ। गएको सोमबार मुगुमा सोरु गाउँपालिका साथ सिपमा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेहरूको 4 दिन बितिसक्दा पनि पोस्टमार्टम हुन सकेको छैन। मृतकहरूको पोस्टमार्टमका लागि चिकित्सकहरूको टोली मंगलबार नै मृतकका शव राखेको स्थान सोरु स्थित स्वास्थ्य चौकी तारापानीमा पुगे पनि मृतकका आफन्तले शव नबुझेपछि पोस्टमार्टम हुन सकेन। आफन्तहरूले मृतकका शवहरू घर पुर्याइदिन पहल गर्नुपर्ने, परिवारको भरण पोषणका लागि आर्थिक सहयोग गर्नुपर्ने, गाडी धनीले आर्थिक क्षति दिनुपर्ने जस्ता माग राखेर शव नबुझिदिँदा पोस्टमार्टम हुन नसकेको हो। तैपनि शवलाई छिटो पोस्टमार्टम गर्नका लागि मृतकका परिवारसँग छलफल भइरहेको छ। सकिन्छ भने पोस्टमार्टम गर्ने पहल भइरहेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर थापाले बताए। पर्जिया थापाले भने मृतकका आफन्तहरूलाई छेत्रीको पहल गर्न सक्ने निकायमा पहल भइरहेको छ। गाडी मालिक प्रहरीको नियन्त्रणमा रहेको छ भने चालकको प्रहरीको नियन्त्रणमा नेपालगंज उपचार भइरहेको छ। उनले शव बुझेपछि पोस्टमार्टममा सहयोग गरिदिन आग्रह गरेका छन्। आफन्तले शव नबुझिदिँदा शवहरू क्रमशः गल्दै सड्दै गएको र शवका कारण 4 दिनदेखि स्वास्थ्य संस्थाहरूको सेवा अवरुद्ध भएको उनले बताए। पीड़ितको माग यथाशीघ्र सम्बोधन गरी शव उठाउन पहल गरिदिन जिम्मा स्वास्थ्य चौकीका प्रमुख कर्ण बहादुर सौवातले आग्रह गरेका छन्। तर मृतक पक्षको दुःख भने कहाली लाग्दो छ। आफन्तलाई घटनास्थलबाट घर आवजावत गर्न 3 दिन लाग्छ। गरिब आर्थिक अवस्था कमजोर, त्यसमाथि शोक परेको बेला आफन्तहरू मृतकको दाह संस्कार कसरी गर्ने भनेर चिन्तामा छन्। सरकारले शवलाई घरसम्म पुर्याइदिए गाउँ घरमा दाह संस्कार गर्न सहज हुने भन्दै मृतकका आफन्तहरूले उक्त माग गरेका छन्। तर पीड़ित पक्षको माग पूरा नभएकाले शव बुझिएको छैन। आफ्नै लिङ्ग काटेर घाइते भएका मकवानपुर गढी गाउँपालिका 7 नयाँ गाउँका 22 वर्षीय युवकको चितवन मेडिकल कलेज भरतपुरमा शल्यक्रिया गरिएको छ। उनको लिङ्गको चुडिन लागेको भागलाई फालेर शल्यक्रिया गरिएको कलेजका निर्देशक डाक्टर दयाराम लाम्साले जानकारी दिए। उनी अहिले खतरा मुक्त अवस्थामा छन्। उनी आफै खाना खान सक्ने भएका छन्। 6-7 घण्टा भन्दा पहिले काटिएको र काटिएको भाग जीवित नभएको त्यसलाई हटाइएको डाक्टर लम्साले बताए। उनको 45 मिनट जति लगाएर शल्यक्रिया गरिएको हो। काटिएको आधा भाग पनि बचाउनका लागि सर्जरी गरिएको डाक्टर लम्साले बताए। अस्पतालका सर्जन डाक्टर किशोर तामाकार र डाक्टर वीरेन्द्र राउतको टोलीले हुमागाईको शल्यक्रिया गरेको हो। अस्पतालका प्लास्टिक सर्जन डाक्टर मनिष देवकोटा समेतको टोलीले काटिएको
भाग बचाउने प्रयास गरे पनि सम्भव नभएको डाक्टर लम्सालले बताए। बुधबार राति हेटौडा बसपार्क स्थित लजमा बसेका उनले लिङ्ग काटेर घाइते भएका थिए। घाइते उनी आफै उपचारका लागि हेटौडा अस्पताल पुगेका थिए। अस्पतालले थप उपचारका लागि राति नै चितवन मेडिकल कलेज रेफर गरेको थियो। एक ठगी गिरोहले नागरिकका 30वटा फेसबुक ह्याक गरी लाखौं रकम ठगी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार यसरी ठगी भएको उजुरी परेपछि खोज तलासीका क्रममा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 घर भएका सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ तथा कास्की घर भएकी सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेका कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई काठमाडौँको बसपार्क स्थित रेसुङ्गा बुटोल गेस्ट हाउसमा कोठा भाडामा लिएर बसेको अवस्थामा पक्राउ गरिएको हो। यो समूहले फेसबुक आईडी ह्याक गरेर उनीहरूको साथीलाई म्यासेन्जरबाट म्यासेज गरी ई सेवा र खल्ती जस्ता वालेटहरूमा पैसा हाल्न लगाई ठगी गर्ने गरेका थिए। यस समूहका सीमान्त लामाले आईडी ह्याक गर्ने, अमन्त लामाले विभिन्न बहानामा रकम माग्ने, शुभेच्छा र अनुपले वालेटमा आएको रकम झिक्ने काम गरेको अनुसन्धानमा खुलेको छ। रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने काम गरेका थिए। 22 जना पीड़ित प्रहरीको सम्पर्कमा आएका छन्। मलेसियाको मध्य सैलानगोर राज्यमा बिहिबार एक सानो निजी विमान सड़कमा ठोकिँदा 10 जनाको ज्यान गएको छ। विमान दुर्घटना हुँदा विमानमा सवार 8 जना र सड़कमा मोटरसाइकल र कारमा सवार 2 जनाको ज्यान गएको स्थानीय प्रहरी प्रमुख मोहम्मद इकबालले जनाएको छ। मलेसियाको नागरिक उड्डयन प्राधिकरणले एक विज्ञप्ति निकालेर विमानमा 6 जना यात्रु र 2 जना चालक दलका सदस्य रहेको जनाएको छ। सिंगापुर प्रहरीले कालो धन विरूद्ध चलिरहेको अभियान अन्तर्गत छापा मारेर 1 अर्ब डलर बराबरको सम्पत्ति जफत गरेको छ। नेपालीमा यो रकम 1 खर्ब 33 अर्ब रूपियाँ हुन आउँछ। जफत भएका सम्पत्तिहरूमा महँगा कार, विलासी घरसहित नगद रकम समावेश छ। कालो धन विरूद्धको अभियान अन्तर्गत 1 अर्ब डलरको सम्पत्ति जफत भएको घटनामा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूबाट विदेशी राहदानी समेत बरामद गरेको छ। पक्राउ पर्नेहरूमा चीन, कम्बोडिया, टर्की, भानुआतु जस्ता देशका नागरिक भएका बीबीसी हिन्दीले जनाएको छ।
टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।